ल अब काँक्रा खुवाउँदै हुन्छ भाइले। अब ट्याक्क उहाँ फर्मको काँक्रा बोडी पनि यहाँ ट्याक्क रहेछ। ल बजार लानको लागि चाहिँ टमाटरहरू चाहिँ म धरानबाट सर
उहाँ चाहिँ कहाँबाट आउनुभएको? ए
उतै बसौँ न।
आज यसो घुम्न आएको, यहाँ भाइको फर्मतिर पो छिरी पठाएछु।
ए, उहाँसँग पुरानो चिनजान हो?
होइन चिनजान होइन, आजै चिनजान भएको, म यता त्यति आएको थिइनँ कि यसो।
ए तपाईँ।
भाइ नमस्कार।
हजुर नमस्ते नमस्ते।
तपाईँको यहाँ फर्म धेरै रहेछ अनि काम गर्ने मान्छेहरू पनि धेरै राखेको रहेछ। अनि यो फर्मको नाम के हो र तपाईँले यो काम सुरु गर्दै गरेको कति वर्ष भयो अनि यसमा नाफा घाटा के छ त्यसको बारेमा सुनाइदिनु न, भनिदिनु न मेरो भ्युवर्सहरूलाई।
फर्म त अब अहिलेसम्म यहाँ चाहिँ दर्ता उसमा छैन होइन।
हजुर
यो सामान्य 2 वर्ष भयो यहाँ मैले गर्दै गरेको चाहिँ।
हजुर
योभन्दा अगाडि चाहिँ म धनकुटातिरै गर्थेँ, धनकुटा हो म चाहिँ।
हजुर, शहीद भूमिमा।
हजुर, म चाहिँ रेमन्त राई, शहीद भूमि गाउँपालिका वडा नम्बर 6, हाल केराबारी-३ मोरङ है।
हजुर हजुर हजुर।
अब यहाँ चाहिँ तपाईँको 3 + 9मा पनि छ, 9मा 2 बिघा, यहाँ 2.5, यहाँ 2.5 बिघा, उसमा चाहिँ 2 बिघा छ तल।
ए ए ए ए ए
तल अरू नै स्टाफ पनि छौँ, पार्टनरिङमा छौँ तल चाहिँ। यहाँ चाहिँ सिङ्गल गरिरहेको छु यहाँनिर।
यो चाहिँ तपाईँको सिङ्गल। ए तपाईँले पार्टनरसिपमा पनि गर्नुभएको रहेछ, सिङ्गलमा पनि गर्नुभएको छ। तपाईँले पार्टनरसिपमा र सिङ्गलमा केही फरक त पाउनु भएको होला पक्कै पनि।
होइन, पार्टनरमा चाहिँ यसरी जोडिनुपर्छ, किनभने बजारीकरणदेखि लिएर होइन व्यवस्थापनसम्मलाई सजिलो हुन्छ।
हजुर हजुर,
र कुनै पनि तपाईँको काम अलिक हाई लेभलमा गर्नु पऱ्यो भने चाहिँ ठ्याक्कै तपाईँको पार्टनर लेभलमा जस्तो हुँदैन, तर पार्टनर चाहिँ त्यही अनुसारको आफू जोडिनु पऱ्यो, बुझ्ने हुनु पऱ्यो होइन।
हो धेरैजनाले जोडिनु पऱ्यो। त्यसमा चाहिँ तपाईँलाई सघाउने मान्छे, व्यवस्थापन आदि इत्यादिले सघाउँछन्।
हजुर हजुर। अब अहिले जसरी मलाई बुझिराख्नु भएको छ भाइहरूले, जस्तै अब मैले यहाँ आफ्नो व्यवस्थापन पनि गरिरहेको छु, तलको पनि व्यवस्थापन गरिरहेको छु होइन।
हजुर हजुर हजुर
तलको चाहिँ विशेष गरी मार्केट प्लस अरू कामको उहरू हेर्छु होइन, त्यसरी गरिरहेको छु।
हजुर। तपाईँहरूको यो सबै तरकारी बाली रहेछ, यो तरकारीहरू तपाईँहरूले उठाइसकेपछि यसको बजारीकरण गर्ने ठाउँ चाहिँ कहाँ छ? यहीँ स्थानीयमै हुन्छ कि अन्त कहाँ जान्छ?
बजारीकरण स्थानीयमा त सक्दैन, स्थानीयमा सक्दैन, विशेष गरी अब धरान हालिरहेको छौँ अहिले चाहिँ,
ए बाहिरै जान्छ तपाईँहरू? ए धरानसम्म, त्यहाँदेखि अन्त लानु परेको छैन?
परेको छैन। धरान पनि सधैँ भर त पुग्दैन।
त्यही धरानले चाहिँ ए ए ए
यहाँ हामी भनेको तपाईँको लेटाङलाई दिन्छौँ, अनि तपाईँको यहाँ केराबारीमा 2-3 जना उसलाई दिन्छौँ।
हजुर, ए ए अनि यहीँ स्थानीयलाई होला।
अब सबैलाई त पुऱ्याउन सकिँदैन आइटम होइन, अनि त्यसले गर्दाखेरि आइटम सबै पुऱ्याउन नसक्दाखेरि 2-3 जनालाई यहाँ दिन्छौँ, खोर्सानीमा दिन्छौँ, बेलबारी दिन्छौँ।
हजुर हजुर, ए हजुर, ए ए ए
अनि नसकेको चाहिँ अब धरान जान्छ। अब आज चाहिँ धरान जान्छ फेरि।
ए बढी, सबैभन्दा बढी धरान। ए ए ए उहीँदेखि व्यापारीहरू आउनुहुन्छ लिन?
होइन, हामी अहिलेसम्म चाहिँ आफै नै रिटेल गरिरहेछौँ होइन।
ए तपाईँ आफैहरू लानुहुन्छ भनेपछि माथि कृषि बजारमै लानुहुन्छ?
किनभने पैसा उठाउनलाई सहज।
ए कृषि बजारमा हो।
तपाईँको खुद्रालाई दिँदाखेरि चाहिँ भनेको बेलामा पैसा आइदिँदैन होइन।
ए ए ए ए अँ
अनि यहाँ मैले अब हेरिहाल्नुभयो स्टाफहरू होइन, यत्रो स्टाफलाई व्यवस्थापन गर्नलाई अब सबैको समस्यालाई त समाधान गरिदिनु पऱ्यो, आफूले आफ्नो समाधान गरिदिएपछि त्यो तरिकाले चलिरहेछौँ।
हजुर हजुर, थुप्रै हुनुहुँदो रहेछ। हजुर, गर्नु पऱ्यो हो, गरिदिएपछि त हो नि। ए अनि तपाईँहरूको यो सबै कृषि बाली रहेछ, कृषि बालीमा हुँदाखेरि चाहिँ तपाईँहरूको किरा फट्याङ्ग्रा आदि लागेर बाली नष्ट हुने गर्छ, त्यसमा चाहिँ तपाईँहरूले के प्रयोग गर्नुभएको हुन्छ?
यस्तो छ। अब त्यसको लागि त अब हामीले सबै जैविक भन्न मिल्दैन होइन।
हजुर हो, हजुर
अब यसमा त तपाईँको केमिकल पनि चलिहाल्छ होइन।
हजुर हजुर
के त्यो टिप्न मिल्दैन। अनि अघि जुसङ दादा लानुभयो, अनि त्यस पछाडि तपाईँको अब केमिकल त चल्छ नै, तर त्यसको कति हो त पर्खाइ अवधि होइन, पर्खाइ अवधि कति हो त, त्यसलाई विशेष ध्यान दिएर सकेसम्म आफूलाई शङ्का लाग्यो भने चाहिँ तपाईँको स्याम्पल पहिला पठाउने होइन, स्याम्पल पहिला पठाइदिने।
हजुर हजुर, मात्रा मिलाएर। हजुर हजुर हजुर, ए ए ए जाँच गर्ने ठाउँमा।
हजुर, स्याम्पल पहिला पठाउने, अनि त्यस पछाडि मात्रै त्यसलाई हार्भेस्ट गरेर बजार पठाउने, त्यतिसम्म चाहिँ कोसिस गर्छौँ है हामी।
ए हजुर, ए टिप्नु मिल्छ है मिल्दैन भनेर। ओहो लु राम्रो रहेछ त।
किनभने अब किन आफूले नि यही खाने हो, तपाईँको अहिले चाहियो भने म यही तपाईँको अगाडि नै खाइदिन मिल्छ, त्यतिसम्म चाहिँ ढुक्क।
हो हजुर हजुर, ए ल साह्रो राम्रो छ।
हजुर,
किनभने अब अहिले चाहिँ अब धेरै फलाउनको लागि, छिटो गर्नको लागि केमिकलहरू लगाइसकेपछि कसैले चाहिँ 10-15 दिनले टिपेर लान्छ भन्ने कुराहरू बजारमा आउँछ नि त, त्यही भएर मैले सोधेको।
अब त्यत्रो लामो समयसम्म पनि पर्खन चाहिँ सकिँदैन, तर कसरी युज गर्ने भन्ने कुरा चाहिँ हो।
अँ ए ए ए
तपाईँको टिप्न मेच्योर पुगिसकेको बेला चाहिँ अब सकेसम्म नचलाउँदा राम्रो होइन।
हजुर, हो हो हो
तर कुन विषादी कति छ भनेर टाइमिङहरू अब प्राविधिकहरूसँग चाहिँ यसो भलाकुसारी गरेर
गर्नुहुन्छ। भनेपछि तपाईँहरूले जैविक पनि प्रयोग गर्नुहुन्छ अनि रासायनिक पनि गर्नुहुन्छ।
हजुर हजुर हजुर, हामीले अब अर्ग्यानिक मेथड गरेर त महँगो पर्छ नि त, हरेक काम अब चलाउने चिजहरू सबै अर्ग्यानिक मेथडले चलाएर त सकिँदैन क्या, प्रतिस्पर्धा गर्नै सकिँदैन क्या।
हजुर हजुर। हो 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 सकिँदैन।
तपाईँको ठुल्ठुलो हामी त यो के हो र, हामी त जन्मिँदै गरेको मात्रै हो क्या, हामीभन्दा जन्मिसकेको फर्महरूसँग त हामी लड्न सक्दैनौँ नि त।
हो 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 हो
त्यसले गर्दा आफ्नो तरिकाले आफ्नो सेफ ल्यान्डिङ गर्नुपर्छ भन्ने तरिकाले मात्रै चलिरहेछौँ।
हो हो हो। अनि हजुरको तल पनि रहेछ, यहाँ पनि रहेछ। यति कृषि गर्दाखेरि चाहिँ कति जति पैसा चाहिने रहेछ भनिदिनु न।
मानौँ मोटामोटी तपाईँको एक बिघालाई 2 लाख सुरु गर्दा, सुरुवातमा त त्यसले पनि पुग्दैन, अहिले चाहिँ त्यतिले पुऱ्याइरहेका छौँ।
2 लाख सुरु गर्दै पुग्दैन। ए ए ए ए
त्यसमा तपाईँको सबभन्दा अब मेन पावर प्लस अब तपाईँको मलखादहरूमा पैसा धेरै जान्छ क्या।
हजुर। ए ए ए मलखाद भन्नाले अब गोबर मलहरू लानु पर्यो, रासायनिक मल पनि लानु पऱ्यो, गोबर मल मिसाएर
गोबर मलहरू, गोबर मलहरू रासायनिक सामान्य रासायनिक चल्छ, त्यस पछाडि अब अर्ग्यानिक मेथडबाटको लिक्विड फर्महरू चलाउँछौँ क्या, लिक्विड बनाएर डस्टहरूमा
अरू सब गोबर मल। ए भनेपछि तपाईँको यो अर्ग्यानिक मल बनाउने, मल खाद बनाउने गाईबस्तु पनि पाल्नु भएको छ, किनेर ल्याउनु गर्नुभएको छ?
किनेर पनि आफ्नाले त पुग्दैन, दुई चारवटा राख्यो अनि त्यतिले अब घाँस सास निस्किहाल्छ।
ए किनेर पनि लिएर लानु भएको छ है। हजुर हजुर हजुर।
सुँगुरहरू छ अलिअलि, सुँगुरहरू पनि 10-12वटासम्म राख्छु हजुर।
ए सुँगुर पनि लाउनु भएको छ।
अनि त्यस पछाडि तपाईँको यो के अरे गाईहरू एक दुईवटा राख्छु, अनि बाहिरबाट खरिद।
ए खरिद गरेर।
हजुर।
अब यसो हेर्दाखेरि चाहिँ अहिले यो तरकारी बाली हेर्दा हामीलाई चाहिँ राम्रो छ, अति राम्रो देखिन्छ, तर तपाईँहरूलाई सुरुवात गर्दा काम गर्दाखेरि कति गाह्रो छ होइन?
अब चुनौती त यसमा त तपाईँको नि, म चाहिँ के भन्छु भने अब तपाईँले एउटा भिडियो बनाइरहनु हुँदा सल्लाह के दिन्छु भने नि कृषकहरूलाई, तपाईँको हामी जति पनि युट्युब हेरेर मात्रै खेती गर्न खोज्छौँ नि, हिजोको दिनमा जसरी सुँगुरमा मान्छे तैरिएर गए नि, एकनासले जान सकेन नि, एकनासले जान सक्ने मान्छेले त आफ्नो घाटा उकासिहाल्यो होइन।
हो नि त। हजुर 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 हजुर। अँ भनिदिनुहोस् न। हजुर हजुर। हो हो हो। सकेन, सक्दैन, उकासिहाल्छ। हो
जसले चाहिँ तपाईँको युट्युब मात्रै हेरेर लगानी गरेर काम गर्न खोज्नुभयो नि, उहाँहरू सकिनु भयो क्या।
हो सकिने भयो,
किनभने म पनि सुँगुरमा हिजो अलिकति त डुबेको मान्छे गरेको, तर मेरो चाहिँ अब लगातारको हिसाबले धान्न सक्ने हिसाबले मात्रै राखेर काम गरेँ।
गर्ने भएको। हो हो
तपाईँको लोन टोटल्ली लोनमा होइन, आफूले जति धान्न सकिन्छ त्यति टार्गेट गरेर मात्रै गरेँ होइन।
हो त्यति मात्रै। हो हो।
त्यसले गर्दा अहिले पनि दुई चारवटा सुँगुरहरू चाहिँ हल्लाइरहेको छु भनौँ न होइन।
ए ए हल्लाइराख्नु भएको छ। त्यो कस्तो बच्चा पाउने खालको हो कि मासु खाने खालको?
बच्चा पनि छ, मासु पनि छ हजुर।
ए ए ए ए ए ए ए ल भाइलाई धन्यवाद।
भर्खरै हिजो अस्ति मात्रै निकाले मासुवालाहरू चाहिँ, अहिले खोर अलिक खाली छ, बच्चाहरू सानो सानै छ
मेरो भ्युवर्सलाई चाहिँ तपाईँको यो कृषिबारी भनिदिनु भएको होला।
हजुर।
तपाईँको यो कृषिबारी चाहिँ फलोस् फुलोस् राम्रो होस् भन्न चाहन्छु।
हजुर हजुर, हस् धन्यवाद, हजुरलाई पनि धन्यवाद।
र भाइलाई मुरी मुरी धन्यवाद। ल
हामी जस्तो किसानको एउटा होइन दुई शब्द राख्न दिनुभएर कोही किसानलाई सहज पनि हुनसक्छ, भोलि गएर हामीसँग जोडिएर पनि काम गर्न सकिन्छ।
सक्छ हो त नि।
हाम्रो चाहिँ मेरो चाहिँ अनुभवले के भन्छ भने पहाड र तराई दुईवटा अनुभव हो।
हजुर।
पहाडमा पनि तपाईँको भयङ्कर 8-10 वर्ष काम गरेर आएको मान्छे, अनि तराईमा एकचोटि गरिहेरौँ न त भनेर चाहिँ यहाँ तराई पाटोमा जस पुरै अब भित्री मधेसमा त जान सकिँदैन, किनभने अब मेन पावर पुऱ्याउन व्यवस्थापन गर्न धेरै गाह्रो हुन्छ।
हो हो हो
यहाँ त तपाईँको अब आफन्तजनहरू हुनुहुन्छ, व्यवस्थापन गर्नमा अलि सहज हुन्छ, किनभने कुनै दिन मैले फर्म छोडेर हिँड्नुपर्छ, त्यतिखेर हेरिदेऊ गरिदेऊ होइन भन्ने हो, सकिँदैन।
हो सहज हो हो हो। यहीँ बसिरहनु त सकिँदैन। हो
र पनि यहाँ चाहिँ सबैभन्दा समस्या चाहिँ अब तपाईँको बाहिरी मान्छेले टिप्दिने क्या, बाहिरी मान्छेले टिप्दिने
हो हो हेरेर देख्दै गरेन भने।
होइन, तपाईँको नाइटमा टिपिदिन्छ नि, किनभने
ए ए ए हामी नेपाली कति पापी है, यत्रो दुःख गरेर चाहिँ टिप्दै खाइदिनु।
तपाईँको मैले अस्ति एउटालाई चाहिँ अब यसो समातेँ पनि, त्यहाँदेखि चाहिँ अब यो त झन् सहजै टिपाइ हुन्छ क्या, किनभने यो चाहिँ देख्ने बित्तिकै जसलाई पनि रहर लागिहाल्छ क्या, यसो खाइदिउँ न भन्ने खालको होइन गर्दाखेरि।
हो भगवान्। हजुर अलिक कम भयो होला। हो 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 हो। तर त्यसरी खानु हुँदैन, भर्खर केमिकल लगाएको हुनसक्छ, जे पनि गरेको हुनसक्छ, त्यस्तो गर्नु चाहिँ हुँदैन।
हजुर, मैले चाहिँ के भन्न चाहन्छु भने जस्तै तपाईँको जो बेगारी जस्तो मान्छेले टिपेर लगेर बेच्छ नि, त्यो उपभोक्तालाई चाहिँ सबैभन्दा धेरै हानि क्या, होइन।
हजुर हजुर। मार पर्छ हो नि त। हो त्यो लगेर बेच्यो भने त होइन।
किन मलाई त लग्यो लग्यो, तर कुन बेला के चलाइराखेको हुन्छ, कुन बेला के थाहा हुँदैन उनीहरूलाई त।
हो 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 थाहा हुँदैन।
जस्तै त्यो टिप्न त हो उनीहरूलाई त होइन, टिपेर यसो खात्रा खुत्रो अरूलाई दिने त हो।
हो हो
त्यो चाहिँ बन्द गर्न लगभग सकिँदैन यहाँनिर, त्यो चाहिँ गाह्रो छ।
हो त्यो चाहिँ गाह्रो छ। त्यो फेरि त्यो सबैभन्दा हार्मफुल हो नि त होइन। अब केमिकल कहिले लगाएको हुन्छ, कहिले टिप्ने टाइम भएको थाहा हुँदैन।
थाहा हुँदैन
अनि त्यो त पुरा उपभोक्तालाई एकदम त्यो स्वास्थ्यलाई त एकदम हानिकारक गरेको।
हजुर, गाह्रो छ। जस्तै अब तपाईँको त्यसो गर्दाखेरि चाहिँ मनोबल उनीहरूको, जस्तै अब त्यसरी टिपेर लानेहरूको मनोबल बढ्ने भयो क्या, हो यसरी टिपेर लाँदाखेरि हामी बाँच्ने रहेछौँ भन्ने हुने भयो।
अँ अँ हो
तपाईँको जो चाहिँ अब तपाईँको आफूले खाना मात्रै हिँड्ने डुल्नेले टिपेर लगेर खायो त त्यो आफ्नै ठाउँमा छ, तर यहाँ चाहिँ तपाईँको कम्तीमा व्यापारकै हिसाबमा लगिरहेछ क्या।
हो हो, व्यापारीको हिसाबले पो लाने रहेछ त। अन्त त्यो त बर्बाद भयो नि त।
किनभने दुई तिन धेरैचोटि तपाईँको मैले कभर गर्नु खोज्दा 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 गरेर अस्ति चाहिँ एउटालाई चाहिँ भेट्टाइयो क्या, समातियो भनौँ न।
समात्नु भयो। अनि उसले के रियलाइज गर्यो त उहाँले?
धेरै टार्गेट गर्दाखेरि अब उहाँले चाहिँ अब त्यही अबदेखि गर्दिनँ भन्ने खालको लगायत त्यस्तै त्यस्तै कुरा
कतिपटक टिपेको रहेछ भन्यो, यतिपटक टिप्यो भनेर पनि।
त्यो सम्पूर्ण सोध्न बाँकी छ। एक दिन तँलाई बोलाउँछु आइज भनेको छ, तँलाई नै भनेको छु मैले। सम्मान त गर्न मैले चाहिँ चाहेको चाहिँ कुरा चाहिँ कस्तो भने तपाईँको उसलाई चाहिँ समातेर ल्याउने, प्रशासनमै राख्ने, कुट्ना पिट्न होइन, कानुनी कारवाही पनि नगर्ने, तपाईँको श्रम कारवाही गर्ने क्या मेरो टार्गेट चाहिँ।
हजुर हो, कानुनी कारबाही गर्ने। ए ठिक भन्नुभयो। हो
जो मैले स्पोर्टमा समात्न सकेँ नि एक रातलाई राख्छु म, जति खर्च लाग्छ अब प्रशासनलाई खाना खुवाउनदेखि लिएर के गर्नुपर्छ त्यो म गर्छु, तर म एक दिन चाहिँ कुनलाई स्पोर्टमा समात्छु नि श्रम कारवाही गर्छु क्या,
हजुर हजुर हो हजुर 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 हो, यो नयाँ तरिका हो, राम्रो हो, धेरै छन् हो।
श्रम कारवाही गर्छु। किनभने बाँझो जग्गा धेरै छन्, दिनभरि खनाउँछु बरु दुई चारजना साथीभाइ राखेर यसलाई छेकाए यति चाहिँ उसको आज है कारवाही उसको 8 घन्टा, त्यो तरिकाले कारवाही गर्ने मेरो चाहिँ एउटा योजना छ है।
8 घन्टा, 8 घन्टा, त्यो पनि राम्रो काम हो। हो, त्यसो भनेपछि अब यसरी कारबाही गरेर 8 घन्टा काम गर्नुपर्छ, उसलाई लाज पनि हुन्छ नि त होइन? सबैले देख्छ, सबैलाई देख्छ।
म त मिडिया ल्याउँछु नि, मिडिया राख्छु नि, प्रशासन सहित तपाईँको पालिकाको को हुनुहुन्छ होइन, अब जो भ्याउनुहुन्छ एक न एकजना त स्टाफलाई टाइम निकालेर पठाउनुहुन्छ, बोलाउँछु, पालिकामा पनि बोलाउँछु, तपाईँको प्रशासनलाई पनि बोलाउँछु, तपाईँ जस्तो यसो एउटा चाहिँ सम्प्रेषण गरिदिने मान्छे नि बोलाउँछु होइन।
हो, मिडिया राखेपछि हो हो हो, पठाउँछ नै। हो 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 हो, अनि त हो नि।
तर जोलाई बोलाउँछु म निःशुल्क बोलाउने हो, शुल्कसहित म नबोलाउने, निःशुल्क बोलाउने, अनि त्यसलाई श्रम कारवाही गर्ने मेरो चाहिँ एउटा सोच है।
हो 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 हो, ठिक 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 ठिक, नयाँ आइडिया, नयाँ आइडिया हो, यसै गर्नुपर्छ।
हजुर
त्यसपछि चाहिँ तपाईँको त्यस्तो गर्नु छोड्छ, अनि अरू पनि आँट आउँदैन क्या गर्न।
बल्ल अलिक कन्ट्रोल।
अनि त्यसपछि चाहिँ
हजुर हजुर, यसो गर्ने रहेछन् भन्ने कुरा चाहिँ एउटा सम्प्रेषण होस् भन्ने तरिकाले हजुर गर्न खोजिरहेको छु।
रहेछ भन्ने हुन्छ। अनि त्यस्तो हुन्छ। ल ठिक भन्नुभयो। ल ल भाइलाई मुरी मुरी धन्यवाद। ल ल बेला बेलामा आइराख्नु पऱ्यो तपाईँको फार्मतिर घुम्नको लागि।
हजुर हस्, धन्यवाद तपाईँलाई पनि। ए हुन्छ, होइन तपाईँको अरू भिडियो एड गर्न चाहनुहुन्छ भने हामीसँग तल्लो फार्ममा जान सक्नुहुन्छ, तल चाहिँ हार्भेस्ट हुने 5 किलोमिटर जति छ।
ए तल्लो फार्म नजिकै छ यहाँदेखि। ए ल हुन्छ ल भाइ, ल धन्यवाद। ल
के छ, बाइकमा हुनुहुन्छ कि सिङ्गल हुनुहुन्छ?
कसरी बिक्री हुन्छ?
किलोको 100ले दिनुहुन्छ होला।
ए ए ए ए यसलाई चाहिँ अब त्यो झुन्डाइदिएपछि माथि फैलिन्छ नि, झन् फल्छ होइन त? त्यस कारणले चाहिँ
अर्को धागो लाउनै बाँकी छ।
ए यो अग्लो हुन्छ, धेरै लामो फैलिन्छ।
हजुर, अब यहाँ माथि अर्को धागो लाउनु
ए ए म त्यहाँ आउनु मिल्छ तपाईँहरू भएको ठाउँमा?
मिल्छ नि।
ए ल म यताबाट आएँ। ल
फलेको फल पनि देखाउनु एकदमसँगले राम्रो
ल
फल दामी छ लागेको।
दामी खेती किसान गर्नुभएको रहेछ क्या तपाईँहरूले है। बिहान कति बजीदेखि गर्नुभएको तपाईँहरूले काम?
हामी बिहान 7 बजीदेखि गर्छौँ, 11 बजीसम्म गर्छौँ।
ए अब कति बजीसम्म गर्नुहुन्छ? ए मजाले कति धेरै लागेको रहेछ त, आँखै आँखा पछि पो लागेको रहेछ है।
हजुर, आँखै पछि छ, बाक्लो छ फलेको।
ए ए उ त्यहाँ उपरतिर चाहिँ ठुल्ठुलो पनि रहेछ होइन?
हजुर, र त टिप्दैछौँ, बाक्लो छ।
ए ए ए ए अघि ऊ पर हुनुहुन्थ्यो, यहाँ आइपुग्नु भएछ है। अब कति बजीसम्म गर्नुहुन्छ?
हजुर, अब 11 बजीसम्म।
ए ड्युटी सकिन्छ 11 बजी,
अनि फेरि आउँछौँ बेलुकाको।
फेरि 1 बजी आउनुहुन्छ?
हाम्रो त जागिरै यही पो छ हाम्रो।
ए ल यो त धेरै राम्रो त, विदेश जानु परेन अनि यहीँ जाई खानु भनेको त धेरै राम्रो हो नि त। आफ्नो आफ्नो गाउँघरमा आफ्नै पानी खाएर आफ्नै भात खाएर यहीँ जागिर पाउनु भन्ने त धेरै राम्रो हो नि त।
अनि आफ्नै गाउँघर
यो अनि यो यहाँको यो किसानी धनीलाई त धन्यवाद दिनुपर्ने रहेछ, यति धेरैजनालाई काम दिनुभएको रहेछ होइन?
दिनुभएको छ भाइले, धेरै किसानी धनी उहाँ हुनुहुन्छ।
यहाँ पर हुनुहुन्छ उहाँ भाइ हो? ए भाइलाई धेरै धेरै मुरी मुरी धन्यवाद, यति धेरै काम दिनुभएको रहेछ हो नि त। यति यति धेरै हाम्रो विदेशमा काम गर्नु गएको भन्दा हाम्रो मेन पावर घट्थ्यो नि त होइन?
हजुर,
अनि यो त धेरै राम्रो हो नि त।
2 वर्ष भइसक्यो हामीले काम गरेको, धेरै खुसी छौँ।
अँ हो त नि,
हामीलाई जागिर दिनुभएको छ।
तलब किन धेरै चाहियो होइन, ठिक्क भए भइहाल्यो नि होइन? विदेश जतिको त तलब हुँदैन, त्यही पनि
धेरै तलब भयो भने त चोरी लाग्छ।
घरमा बसी बसी थोरै तलबले पनि काम गर्नु भने त विदेशमा गएको भन्दा धेरै राम्रो नि होइन?
यहाँ हेर्नु न अनि कति फल्दैछ हेर्नु त है।
हो रहेछ हो रहेछ।
यहाँ माथि हेर्नु न कति राम्रो छ, झन् कति राम्रो।
हो हो त्यो माथि चाहिँ यो खोर्सानीहरू पनि रहेछ नि त।
यो फर्मभित्र पनि छ।
घर चाहिँ तपाईँहरू कता, यतै मासतिर तलतिर मासतिर सबैतिर होला है?
यही हो।
ए घर छेउमै काम गर्नु पाउँदा धेरै खुसी हुनु पऱ्यो नि त होइन?
कति बज्यो?
अब छुट्टी गरौँ होइन, भरे प्लस गर्दा ए 20 मिनट छ, भरे प्लस गरौँ न ल सल्लाहले।
सबैलाई छुट्टी? ल सबैलाई बाई बाई, भरे 1 बजी आउनु होला, म पनि आउँछु 1 बजी।
सबैलाई छुट्टी।
ल अरू बेला पनि आउला। ल
भेट्छ भने उठाउँ, भेट्दैन भने छोडिदिइराखौँ।
साउजी त गजब हुनु रहेछ, भरे टाइम उता जोडौँ ल, अहिले जानु भन्नु हुँदो रहेछ त होइन?
अनि त्यतिसम्म त हुनु पर्यो नि त।
हुनु पऱ्यो नि त, हो नि हो नि।
रेमन्त राईको फार्मको टुर हान्नु न त अरे।
ए यो फर्मको नाम चाहिँ रेमन्त हो।
निस्किन्छ कि लैजाउँ घर ल यता हालिन्छ होइन।
लाग्छ भरे बाटोमा होइन, यतातिर राख्नु न दाजु।
होइन हजुर, तपाईँहरूको विचारले जतिखेर आउनुहुन्छ म अब दिउँसो हुँदिनँ यहाँ।
यो डोरी चाहिँ के को हो भाइ यो?
यो त नाइलनको हो।
ए हो नाइलनको है, नचुटिने खालको यो।
यो हप्ता छुट्टिँदैन।
ओहो हो रहेछ, नाइलनको रहेछ थियो। यो अर्को पटकलाई त काम दिँदैन होला है यसले?
खुर्सानी माथि जाने।
यो तपाईँको 3-4 वर्षसम्मलाई हुन्छ।
ए 3-4 वर्षलाई दिन्छ है। ओहो राम्रो रहेछ नि त त्यसो भए त।
अब यो प्लास्टिकको चाहिँ मैले लगभग कति 4 वर्ष चलाइसकेँ यो।
ए प्लास्टिककोले। ए ए ए
यहीँ छोडिदिउँ ल मैले।
हुन्छ।
भरे टाइम रह्यो भने यो ठुल्ठुलो बुट्टा जति खाराकखुरुक पारिदिनु ल, यो यसरी झ्याम झ्याम हँसिया ल्याएर भरे
तपाईँहरू कति बजी आउनुहुन्छ भरे?
टाइम हुँदैन हो, त्यही 1 बजीतिर होला नि।
कति बजी आउने र? 1 बजीतिर आउँदा हुन्छ। 20 मिनट भरे
1 बजी आएर चाहिँ यतै काम गर्नुहुन्छ है? यता यता।
आज अहिले यो उठ्छ भरे। अब यहाँ डोरी लाउने काम हुन्छ, त्यसपछि उठाउने काम हुन्छ, त्यसपछि झारा घटाउने काम हुन्छ।
ए ए अँ ए ए ए ए ए
ए यो एउटा बोकेर लगिराख त, यो जोख्नु पर्यो।
ए यो कटर है,
जोखेर चाहिँ के गर्नु? यहाँ भयो भने यसलाई बेचिदिनु पर्छ।
हिसाब किताब गरिराख्नु पऱ्यो नि त होइन? ल हेर्नुहोस् त कति धेरै अब सिजनको यो चाहिँ खिरा
यो खिरा भन्दा पनि काली काँक्रा हो, काली काँक्रा यो।
यो के अरे काँक्रा, काँक्रा यो तराईतिरकै हो भाइ, यो पहाडतिरको नि, तराईतिर फल्ने।
तराई।
भाइको घर चाहिँ यो हो?
हाम्रो घर त माथि भित्र छ, घर त मेरो शहीद भूमि हो क्या।
ए ए ए भनेको माथि धनकुटा। ए ए ए यहाँ लिजमा लिएर गर्दै हुन्छ?
धनकुटा हो क्या घर चाहिँ। अब यो चाहिँ लिजमा हो, यहाँ प्लस तल पनि 2 बिघा जतिमा छ क्या देवी झोडामा।
ए ए तल कुन ठाउँ? ए ल अब काँक्रा खुवाउँदै हुन्छ भाइले। अब ट्याक्क उहाँ फर्मको काँक्रा बोडी पनि यहाँ ट्याक्क रहेछ। ल बजार लानको लागि चाहिँ टमाटरहरू चाहिँ म धरानबाट सर,
उहाँ चाहिँ कहाँबाट आउनुभएको? ए
उतै बसौँ न।
आज यसो घुम्न आएको, यहाँ भाइको फार्मतिर पो छिरी पठाएछु।
ए उहाँसँग पुरानो चिनजान हो।
होइन चिनजान होइन, आज चिनजान भएको, म यता त्यति आएको थिइनँ कि यसो।
ए तपाईँ आमामा भारी त साह्रै ठुलो दिनुभयो त। यो दाम बेगरको कि दामसहित?
हाम्रो सरको घर पनि यतै हो कि अन्त हो सर?
ए हजुर, म यो स्कुलमा पढाउँछु होइन, त्यहाँको हेड सर हो।
घर यतै हो कि सरको अन्त्य हो? हजुर हजुर
अनि यो हाम्रो विद्यालयको पशु फारम हो।
हजुर। ए ए अनि हजुरको घर चाहिँ स्थानीय यहीँ हो कि अन्त?
अनि उहाँले सञ्चालन गरिराख्नुपर्छ पशु कृषि। स्थानीय म चाहिँ अब यो घडेरी चाहिँ लिइरहेको छ कि, घर चाहिँ उता झापातिर हो, हल्दीबारी गाउँपालिका वार्ड नम्बर 1।
हजुर हजुर। ए झापा कुन ठाउँतिर सर? ए दमकदेखि पारिपट्टितिर नि त?
ए परे परे बिर्तामोडदेखि दक्षिण।
ए उतै हो है त्यो हल्दीबारी भनेको? ए उँधो, ए तल्लो गोलधाप छेउतिर।
हजुर, गोलधाप, ठ्याक्कै गोलधाप हो हाम्रो। पुग्नु भएको छ गोलधाप?
अब गोलधाप पुगेको छु नि सर, त्यो गोलधाप हुँदै हुँदै हिँड्दै हिँड्दै चन्द्रगढी पनि पुगेको छु म।
ए ए राजगढतिर पनि जानुभएको छ कि?
त्यो राजगढतिर चाहिँ गइनँ, गोलधाप चाहिँ पुगेको छु म हिँड्दै हिँड्दै।
ए गोलधापबाट हिँड्दै हिँड्दै चन्द्रगढी।
त्यहाँदेखि चन्द्रगढी पनि पुगेको छु, त्यो गोलधाप बसेर हिँड्दै हिँड्दै चन्द्रगढी पुगेको छु म त्यतिखेर।
ए हुन्छ, म लागेँ।
ल हुन्छ सर, हस् हस् हस्। ल हेर्नुहोस् टमाटर, ल हेर्नुहोस् टमाटर, ल पुरा धरान जान्छ यो टमाटर। अब यो टमाटरहरू पुरा यहाँ चाहिँ यस्ता छन् है। यो चाहिँ बोडी, यहाँ बोडी
यो टमाटर त ठ्याक्कै मङ्सिर 7 गतेदेखि टिप्न सुरु गरेको हो।
मङ्सिर 7देखि अहिले चैत लाग्न लागिसक्यो।
मात्रै त्यस्तो गर्छु म। ल साथीहरू, हाम्रो रेमन्त राई भाइको म चाहिँ कृषि फार्ममा आइपुगेको छु आज। उहाँको घर चाहिँ शहीद भूमि रहेछ। उहाँले चाहिँ आएर दुई वर्ष भइसकेको रहेछ कृषि काम गर्नुभएको। उहाँले चाहिँ यत्रो कृषि फार्मबाट उहाँले काँक्रा लिएर चाहिँ टक्क बनाएर लिएर खोर्सानी पिसेर दिनुभएको छ है। खाँदै बसिरहेको छु म। रेमन्त भाइ चाहिँ यहाँ बसिरहनु भएको छ, यहाँनिर है, यहाँ म चाहिँ यहाँ खाँदै बसेको छु। अनि यहाँ भाइको चाहिँ अब विभिन्न ठाउँमा जाने रहेछ यो कृषिबाट उत्पाएको उत्पादनहरू चाहिँ धरान, केराबारीमै, मोरङ, के अरे बेलबारी, खुर्सानीतिर चाहिँ सप्लाई हुने रहेछ। तपाईँहरू पनि आउँदाखेरि हुन्छ है, व्यापारीहरूले यहाँ सम्पर्क गर्दा हुने रहेछ।